बस बस, काम छ।
आदेश।
बस्नु बस्न के, एकछिन काम छ मेरो।
बस। ए, भन्नु रामजी, के भयो?
स्वागतम स्वागतम स्वागतम। वाह वाह,
के भयो हजुरलाई फेरि एक्कासी?
के हो तिम्रो माया त्यस्तो? आज नयाँ केटा आउनु छ, आँखा लगाउनु छ होइन, सबैको सामु। के तिम्रो माया सस्तो थियो?
बात तो सही है।
तिम्रो माया कति सस्तो छ भन त। यही कारणले मैले तिमीलाई छोडेको थिएँ,
What?
फेरि त्यही कारण देखायो होइन तिमीले।
मैले के गरेँ?
वाह,
त्यसै त्यसै नबोल्नु न हजुर, जे पनि। के चाहिँ गरेछु मैले?
गरेको केही होइन,
अनि
मैले तिमीलाई मन पराउँछु, तिमीले मन पराउँछौ होइन।
हजुरले कहिले भन्नुभयो? त्यस्तो कुरै गर्नुभएको छैन मसँग।
मेरो लागि रुने, मेरो लागि चिच्याउने, मेरो लागि कराउने, मेरो लागि छटपटिने, मेरो लागि तडपिने, अनि तिम्रो मायाले
हजुर कस्तो गलत गलत नसोच्नु न हौ, के भयो हजुरलाई फेरि एक्कासी?
ल ठिक छ, आजको नयाँ केटालाई तिमीले के भन्यौ होइन सबैको सामु? अनि ठिक छ, डेट बस, कुरा गर, केही छैन, मन मिलेपछि बिहे पनि गर, त्यसमा कुनै अवरोध विरोध गर्न खोजेको होइन मैले होइन, तर सबैको सामु म त सिङ्गल छु, तपाईँ र मैले सम्बन्धको मिङ्गल बनाउनुपर्छ। What is this?
हजुरले कस्तो सोच्नुभएको क्या? होइन के, अब हेर्नु हजुरसँग नि त मेरो केही कमिटमेन्ट त छैन नि त। अनि मैले अब के भयो त, सबैसँग त बुझ्न त पाइयो नि त, बोल्न त पाइँदैन।
के जो केटा आयो त्यसलाई अँगाल हाल्ने, त्यसलाई माया लगाउने,
मैले के गरेँ त? मैले हक गर्न गएँ त? मैले हक पनि गरेको थिइनँ, केही नै गरेको थिइनँ, मैले उसलाई भने मात्र त हो नि।
के तिम्रो माया समुद्र हो? त्यहाँ सर्प पनि खेल्ने, भ्यागुता पनि खेल्ने, गोही पनि खेल्ने, बाघ पनि भालु पनि, सबै खेल्ने, सबै पौडी खेल्ने, सबै डुब्ने, सबै रमाउने।
हजुर कस्तो न्यारो माइन्डेड हुनुहुन्छ क्या, कस्तो सोच हो क्या हजुरको? त्यस्तो नभन्नु न मलाई यार, के भएको हजुर यस्तो?
अचम्म लाग्छ यार, छोरी मान्छेहरू यसरी होइन, यसरी आफ्नो भ्यालु घटाएको मलाई मन परेन।
मैले चाहिँ कहाँ चाहिँ भ्याल्यु घटाएँ ल भन्नु त क्लियरली, हजुरलाई भयो के?
त्यो सबैको सामु के भनेको कि त्यो केटालाई म त सिङ्गल छु,
हे भगवान्, अनि जे हो त्यही त भने त नि, म सिङ्गल नै छु त, मैले सिङ्गल नभन्नु उसलाई के भन्नु त?
म त सिङ्गल छु, अब तपाईँहरूमा मिङ्गल बन्नु रे होइन, बिहे गर्नुहोस् ठिकै छ, केही छैन होइन, म दिन्छु, बिहे गर्नु पनि दिन्छु, म राजी छु,
हजुरले दिने नदिने भन्ने त कुरै छैन नि।
ठिकै छ, मन पऱ्यो बिहे गर्नुहोस् क्या, तर त्यसरी भन्ने होइन नि त, त्यसरी भन्ने होइन नि त, तपाईँको भ्याल्यु घट्छ क्या, तपाईँ को?
फेरि कस्तो कुरा गर्नुहुन्छ हौ? हेर्नु, मैले अब यहाँ हाउस राउन्डमा आउनुभन्दा अगाडि नै मैले सरलाई पहिल्यै भनेको थिएँ कि म सिङ्गल छु, मेरो लागि भए पनि ल्याउनु पर्छ भनेर। अब सरले अहिले आएर ल्याउनु भयो त अब त्यसमा ठिक छ, म पनि अब अरूलाई नि बुझ्न त पाइयो नि त, होइन र? हजुरसँग त कमिटमेन्ट त मेरो छँदै छैन नि केही पनि त्यस्तो त, हाम्रो बिचमा के थियो र?
ए मेरा बा, बुझ्न पाइयो होइन, बुझ्न पाइयो होइन, तर ऊ कस्तो केटा हो, को हो, के हो होइन, घर कहाँ हो, के गरिरहेछ होइन, हो सबै कुरा उसको सबै डिटेल कुरा नबुझिकन होइन, म त सिङ्गल छु होइन, म त तपाईँहरूमा मिङ्गल बनाऊ भन्नुको अर्थ के त यो?
अनि हजुर त कस्तो राम्रो छ्या, हजुरलाई त बुझ्न लास्टै गाह्रो नबनाउनु न रामजी मलाई यसरी क्या, हजुर कस्तो गाह्रो बनाउँदै हुन्छ।
के हो यो? मैले फेरि मैले तपाईँको माया अट्याक गर्न खोजेको होइन क्या होइन, तर तपाईँ त्यति साह्रो सस्तो तरिकाले नबिकिनु न,
म सस्तो तरिकाले मैले के चाहिँ गरेँ? मैले उसलाई क्लियरली भने हो, हेर्नु अब ऊ नयाँ भर्खर आएको छ होइन, ठिक छ, उसको लागि मैले आफ्नो त भन्न पाउँछु नि त त्यहाँनिर। अब सबजना अलरेडी कपाल छन्, मेरो छैन, अनि मैले आफ्नो भन्न नपाउनु त म सिङ्गल छु भनेर? त्यति भन्दैमा हजुरलाई त्यस्तो चित्त दुखेको? हजुरको मनमा त्यस्तै थियो भन्दा मलाई क्लियरली केही पनि भन्नु भएन हजुरले।
आफ्नो लिमिटेसन राख्नुहोस् होइन। यति साह्रो कि तपाईँ होइन पहाडभन्दा बलियो हुनुहोस् क्या होइन, हिमाल जस्तै अटल हुनुहोस् क्या, सगरमाथाभन्दा अग्लो हुनुहोस् क्या तपाईँको मायालाई होइन। त्यसै भयो भने तपाईँको माया पनि टिक्छ, बिक्छ र हुन्छ नि, बल्ल त्यो मायाले कदर गर्न जान्छ क्या, कदर गर्न सक्छ क्या। तपाईँ मान्छे चिन्नु छैन, जान्नु छैन, बुझ्नु छैन, त्यसै तपाईँ हाम फाल्नुहुन्छ क्या तपाईँ।
भर्खर टिनेजको केटाकेटीहरू हुन्छ नि, हो त्यो टाइपको भयो क्या।
कस्तो म हाम फाल्न म कहाँ गएँ? मैले उसलाई खालि यति दुई शब्द बोले मात्र हो। हेर्नु, मैले उसलाई त्यहीँनिर अगाडि ल तिमी मेरो भयो म तिम्रो भयो भनेर कमिटमेन्ट दिए होइन त।
म पनि सिङ्गल छु, तपाईँ पनि सिङ्गल, ल ल इन्जोय गरौँ भनेर भनेछौ।
खालि त्यति मात्र भने मैले त्यो पनि भने होइन। हेर्नु, मैले जस्ट के भने नि म सिङ्गल छु, अरू सबजना अलरेडी कपाल भइसकेको छ, त्यही भएर अब उसलाई टाइम दिने भन्ने मात्र हो त्यो भनेको। थोरै न मैले उसलाई कमिट गरिसकेको छु र अहिले नै।
ए भनेपछि त्यो कुकुर, तिमी फेरि पुच्छुर होइन, कुकुरको पुच्छुर पछि पछि हिँड्छ नि, त्यस्तै भयो।
त्यसरी प्लिज मलाई इन्सल्ट गरेर नबोल्नु है, मलाई त्यस्तो मन पर्दैन बोली।
होइन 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 होइन, सेम त्यही लाग्यो क्या मलाई होइन। आफ्नो स्ट्यान्डर्डमा बस नि त यार होइन, कालो आइ गोरो आउँछ यार बाल खरेर होइन। मसँग पट्टि भन्न खोजे होइन, उसँग पट्टि भन्न खोजे होइन, होइन आफ्नो लिमिटेसन राख न, आफ्नो भ्यालु त के त्यो चिन नि त, बुझ नि त।
त्यो त अलरेडी म लिमिटमा आफ्नो छँदैछु नि, हजुरले भन्नै पर्दैन नि।
अनि किन म नि सिङ्गल तिमी नि सिङ्गल, ए ल ल ल सामान जोडो टाइपको के कुरा यो?
अब त्यहाँनिर सरले सोध्नुभयो होइन, अनि त्यही भएर पछि
मैले तपाईँलाई थाहा छ क्या, आज मात्र होइन त्यो, आज मात्र होइन क्या, हिजोको डेटदेखि होइन सबै केटाहरूसँग होइन यही चाल हो कि तपाईँको पारा यही नै हो क्या। सम्बन्ध भाड्ने, सम्बन्ध जोड्न खोज्ने, जोसँग नि च्याप्प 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 झ्याप्प झ्याप्प झ्याप्प, के तिमी बिजुलीको बत्तीहरू टक्क अन गर्दा बोल्ने।
कस्तो हजुर एग्रेसिभ हुनुभएको क्या यसरी यार। मैले सोचेको थिइनँ यतिसम्म सोच्नुहुन्छ भनेर। हजुरले अलि राम्ररी बसेर पनि त कुरा गर्न सकिन्छ नि।
चोखो माया होइन,
हौ हजुर कस्तो जङ्गिनु भएको यसरी।
होइन चोखो माया गर्नेहरू हुन्छ नि होइन, हेर्दाखेरि पनि होइन, छुँदाखेरि पनि होइन, मान्छे त मान्छे हो। यो ढुङ्गाले, यो काठोले होइन छुँदाखेरि पनि मन खान्छ के, तित लाग्छ क्या, पिर लाग्छ क्या, बाधा हुन्छ क्या। तपाईँ त जिउँदो सिङ्गो मान्छे लिएर माया गरौँ माया गरौँ टाइपको कुरा गर्नुहुन्छ। केटाले भन्नु ठिक हो, केटी आफै जानुहुन्छ। धेरै इमोसन आइहाल्नु भयो,
मैले उसलाई सिधै भने त होइन नि त, मैसँग रिलेसनमा बस भनेर पनि भनेको छैन त मैले, मैसँग अगाडि बढ्नुपर्छ नि भनेको छैन। मैले त त्यहाँनिर केही त्यो शब्दै बोलेको छैन त। अनि हजुर त्यसै नभन्नु न मलाई यार, लास्ट चाहिँ धेरै भन्नुभयो मलाई, साह्रै चित्त दुख्यो हजुरको कुराले।
दुखिहाल्छ नि
अब कुरै त्यस्तो गर्नुहुन्छ, नबुझिकन बोल्नुहुन्छ, अनि अब मैले के भन्ने हजुरलाई भन्नु?
होइन। होइन समुद्रमा नि जति बोरा होइन चिनी खनाए पनि गुलियो हुनेवाला छैन क्या होइन। आफ्नो मान्छे जसरी भए पनि आफ्नो हुन्छ क्या, बिरानो मान्छे जति तेल घसे पनि कहिले हुनेवाला छैन क्या।
हजुरले यार यो टाइमै राम्रो छैन क्या हजुरसँग बोल्न, म पछि कुरा गर्छु हजुरसँग, छोडिदिनु।
ओके भाइ,
ल यहाँ आऊ, तिमीसँग कुरा गर्न छ।
के कुरा गर्नु यार, कुरा।
मलाई त लास्ट गाह्रो भएको छ नि यार,
त्यही त, सेम सुरुवाल लगाइराख्नु भएको छ, प्यान्ट लगाइराख्नु भएको छ, हनुमान कट्टु लगाएर बस्नु न, अनि अलि सन्चो हुन्छ।
यस्तो नभन्नु न यार, मलाई त लाज लाग्छ कि।
अनि के भयो?
कस्तो लजाउँदै आउनुभयो?
किन के यहाँ जिउ यसो यसो तन्काउन आएको हो यहाँनिर केटीको रुममा? के गर्न आएको?
अब सुन्नु न, तिमी धेरै नगराउ न, म बोल्छु यहाँ, केही कुरा भन्न आएको म गइहाल्छु,
ल छिटो भन जाऊ न त, हामी यहाँ गफ गरिरहेको छौँ यार।
डिस्टर्ब गर्ने मान्छे होइन म। ल स्वेच्छाजी, हजुरलाई बधाई छ होइन, धन्यवाद छ। अब हजुरले हाम्रो नयाँ भाइ होइन, नयाँ जोडी पाउनु भएको रहेछ, खुसी लाग्यो होइन। ल बेस्ट अफ लक, हजुरको जिन्दगी सधैँभरि खुसीले बितोस् म यो चाहन्छु।
त्यस्तो नभन्नु न हौ, मेरो त्यस्तो केही पनि छैन कि उसँग,
लौ लौ लौ, मैले ताली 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 दिएँ, ताली दिएँ यो कुरामा चाहिँ।
होइन मलाई थाहा छैन
ल सही हो, सही हो,
मेरो
होइन,
सही हो।
त्यस्तो केही छैन कि उसँग हौ, के भन्नुभएको हजुरले त्यस्तो?
खै मलाई थाहा छैन होइन। ल यति नै हो, सबलाई गुड नाइट। ओके।
किन तिमीहरूको सुन न, तिमीहरूको त्यहाँ रुममा कुरा भएको थियो र नयाँ केटासँग
के भयो बिचरा रामजी हो।
होइन मैले त्यस्तो देखिरहेको थिएँ कि, मैले पनि हेरिरहेको थिएँ क्या, त्यस्तो लागिरहेको थियो कि मलाई, र कुरा पनि भएको रहेछ, त्यो भएर हो।
स्वेच्छालाई मन पराउँछु भन्यो र?
ओके ओके, ठिक छ, ल गुड नाइट।
ए ओके ओके, ल ल ठिक छ ठिक छ ठिक छ,